नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा म प्रस्तोता नारायण औस्तीको। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयवस्तुमा छलफल बहस गर्ने, प्रश्न गर्ने गर्दै आइराखेका छौँ र आजको विषयवस्तु रहेको छ सुदूरपश्चिममा स्वास्थ्यका कर्मचारीहरूको पदस्थापना गर्दाखेरि नियम विपरीत गरिएको छ। सुदूरपश्चिमका स्वास्थ्य सेवाका कर्मचारीको पदस्थापनामा चरम अन्याय भएको स्वयं कर्मचारीहरूको आरोप रहेको छ भने कर्मचारी समायोजनका आधारमा पदस्थापना भएन, जुन चाहिँ कर्मचारी समायोजन ऐन 2075 को दफा 8 बमोजिम हुनुपर्ने हो, त्यसरी हुन सकिराखेको छैन। कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ हुने गरी, कनिष्ठलाई कार्यालय प्रमुख हुने गरी र वरिष्ठलाई उसको मातहतमा काम गर्ने गरी खटाइएको कुराहरू आएका छन् र यो चाहिँ विभेद किन गरियो, यसमा चाहिँ के का कारणले, आस्थाका कारणले अथवा के कारणले चाहिँ यस्तो हुन गयो भनेर आज हामी प्रश्न गर्न गइराखेका छौँ र जसको लागि मैले यो प्रश्नहरूको केन्द्रबिन्दुमा माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीजीलाई राखेको थिएँ। उहाँको अहिले बिहान मैले फोन गर्न खोज्दाखेरि मोबाइल स्विच अफ भएको छ। हिजो साँझ मैले उहाँलाई जानकारी गराइसकेको स्थिति हो र यो नागरिक सवाल कार्यक्रममा उहाँलाई हामीले प्रश्न गर्नेछौँ भनेको छ, किनभने उहाँको मातहतका मन्त्रालयका कर्मचारीहरूलाई समायोजन अथवा पदस्थापना गर्दाखेरि विभेद गरिएको छ, वरिष्ठलाई कनिष्ठ, कनिष्ठलाई वरिष्ठ हुने गरी र खास गरेर कार्यालय प्रमुखको रूपमा सुब्बा साहेबहरूलाई पनि खटाउने कुराहरू भएको छ, जुन चाहिँ अधिकृत स्तरको वरिष्ठ अधिकृतहरूलाई पाखा लगाएको कुरा छ र ज्येष्ठता, अनुभव, विज्ञताका कुराहरूलाई यसरी चाहिँ पाखा लगाउँदाखेरि कर्मचारीहरूको मनोबल गिर्ने जान्छ र जसबाट चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको सपना जुन सरकारको चाहिँ नारा रहेको छ, यसमै आघात पुग्ने गरी किन सरकारहरू, प्रदेश सरकारहरू, केन्द्र सरकार, त्यसपछि स्थानीय सरकारहरूले आफू खुसी कर्मचारीहरूलाई किन चलाउँछन्? एउटा सिस्टम आफै बनाउने, त्यही सिस्टमको किन उल्लङ्घन गर्छन् अथवा यो किन हुन्छ, के का आधारमा हुन्छ भनेर मैले जान्ने प्रयास गरिराखेको थिएँ। प्रश्नको केन्द्रबिन्दुमा माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुनुहुन्छ। उहाँलाई मैले पटक पटक फोन गर्ने प्रयास गर्नेछु यही कार्यक्रमबाट र मैले यही विषयमा कुराकानी गर्नुको लागि नेपाल निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी सरसँग हामी टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। खेमराज जोशी सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
धन्यवाद नारायणजी।
हजुर सर, मैले अब यो यहाँलाई पनि अवगतै छ, कर्मचारी युनियनको अध्यक्ष हुनुहुन्छ तपाईँ र यो चाहिँ पदस्थापनामा स्वास्थ्यका कर्मचारीहरू, वनका कर्मचारीहरू न्यायालयमा पुगिसकेको स्थिति छ। अब स्वास्थ्यका कर्मचारीहरूको स्थिति चाहिँ के हुन्छ?
अब हेर्नुहोस्, यो प्रदेशमा समायोजन भएर आएका कर्मचारीहरूलाई पदस्थापना गर्ने विषयमा मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिवज्यू र सबै ट्रेड युनियनहरू बसेर एउटा 5 बुँदे हामीले मापदण्ड बनाएका थियौँ र सबैले त्यही मापदण्डलाई फलो गरेर पदस्थापना गर्ने कुरा सहमति भएको थियो र प्रमुख सचिवज्यूले सबै मन्त्रालयमा यो निर्णयको प्रतिलिपि पठाइनेछ र सबै मन्त्रालयले यसैलाई फलो गरेर पदस्थापना गर्नेछन् भनेर हामीलाई वचन पनि दिनुभएको थियो। र अब पछिल्लो दिनहरूमा अब यो विषयगत जस्तो मुख्यमन्त्री कार्यालयले पदस्थापना
तर सरले यो भनिराख्दाखेरि जस्तो कैलालीकै कुरा गर्दाखेरि आठौं तहका परमानन्द पन्त सरलाई चाहिँ तथ्याङ्क अधिकृतको रूपमा स्वास्थ्य कार्यालयमा कैलालीमा खटाइएको स्थिति छ। त्यसपछि 16 गते भएको पदस्थापनामा लालबहादुर धामी चाहिँ सातौं तहको अधिकृत हो, उहाँलाई कार्यालय प्रमुख हुने गरेर पठाइएको छ भनेपछि तपाईँहरूले चाहिँ सहमति गरेको यस्तै कुराको लागि हो?
होइन, त्यही भनेको हामीले यो विषयमा त्यो त मिल्दै मिल्दैन, एकदम नियम विपरीत कुरा छ। हेर्नुहोस्, कहिले पनि जुनियरलाई कार्यालय प्रमुख दिनै मिल्दैन। सिनियर कर्मचारी छँदाछँदै कुनै पनि ऐन नियम अनुसार जुनियर कर्मचारीलाई कार्यालय प्रमुख दिनै मिल्दैन। वनको पदस्थापनाको कुरा उठाउनुभयो साथीहरूले, उच्च अदालतमा रिट पनि गर्नुभएको छ। वनको के अरे पदस्थापनामा पनि व्यापक अनियमितता भएका छन्, के अरे नियम विपरीत पदस्थापना भएका छन्। रिटायर्ड हुन 3 महिना बाँकी भएको कर्मचारीलाई समेत दुर्गम जिल्लामा पदस्थापना गरिएको छ, जबकि अवकाश हुन 1 वर्ष बाँकी रह्यो भने त्यस्तो कर्मचारीलाई चाहिँ कार्यरत कार्यालयबाट नचलाउने भन्ने ऐनमा नै व्यवस्था छ। र अर्को कुरा सामाजिक विकास मन्त्रालयले के गरेको छ भने तत्कालीन सचिव गोगनबहादुर हमाल सधैँ नै पदस्थापना गराउनु भएन। त्यतिखेर मन्त्रीको इन्ट्रेस्टमा कर्मचारीको पदस्थापना हुने नदेखिएपछि त्यसपछि उहाँको रमनापछि झङ्कर विष्ट निमित्त सचिव जो हुनुहुन्थ्यो उहाँबाट पदस्थापना गराउन खोजियो र उहाँले पनि नमानेपछि उहाँ पनि काठमाडौँ गएको अवस्थामा अहिले उहाँले पनि निमित्त दिनुभएको सचिवबाट पदस्थापना भएको छ, जुन कानुन विपरीत छ। उहाँलाई जबकि मन्त्रालयमा उहाँलाई
सीमित अधिकृतबाट चाहिँ टिप्पणी उठाइएको र त्यो टिप्पणीमा फेरि चाहिँ कर्मचारीहरूको नाम नलेखिकनै मुख्यमन्त्रीको कार्यालयमा, मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालयमा पठाइएको भन्ने कुराहरू पनि हाम्रो जानकारीमा आएको छ।
हो उहाँ अख्तियार
अब यहाँ चाहिँ बदमासी कसले गर्यो? सामाजिक विकास मन्त्रीले गर्नुभयो अथवा मुख्यमन्त्रीको कार्यालयबाट चाहिँ यो बदमासी भएको हो भन्ने कुरा तपाईँहरू यो चाहिँ भन्नुहुन्छ?
होइन, बदमासी सामाजिक विकास मन्त्रालयको पनि बदमासी हो, किनभने निमित्त जबकि उहाँलाई त्यो दैनिक प्रशासन सञ्चालन गर्ने बाहेक अन्य कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने अधिकार नै हुँदैन निमित्तलाई। उहाँलाई त्यो आर्थिक लगायतको प्रशासनिक सम्पूर्ण कार्य गर्ने गरी अधिकार या त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको हुनपर्छ, नभए भने त्यो उहाँले निमित्त पाउनु भएकोलाई यो अधिकार नै हुँदैन। र त्यसरी निमित्तबाट आएको फाइल स्वीकृत गर्ने मुख्यमन्त्री कार्यालयको पनि गल्ती हो। मुख्यमन्त्री कार्यालय
भनेपछि यो कानुन त त्रुटि हो। कर्मचारीहरूले अदालतको, सम्मानित अदालतको ढोका ढकढकायो भने त्यहाँबाट चाहिँ अब चाहिँ न्याय पाउने आधारहरू प्रष्ट देखिन्छन्। त्यसका लागि तपाईँहरूको चाहिँ सहयोग कर्मचारीहरूलाई के रहन्छ र यदि करेक्सन गर्ने समय अझै पनि छ, सरकारले त्यो करेक्सन गर्छ, गर्नको लागि तपाईँहरूका चाहिँ पहल के हुन्छन्?
होइन, करेक्सन गर्ने अझै पनि समय छ। पदस्थापना भएको चिठीहरू चाहिँ अझै पनि दिएको छैन भन्ने मैले बुझेको छु होइन। निर्णय चाहिँ भएको पत्रहरू चाहिँ तयार नभएको भएर अझै पनि के अरे त्यो करेक्सन गर्ने समयावधि त छ। त्यो भएन भने पनि अब साथीहरू भोलि जसरी वनका साथीहरू अदालत जानुभएको छ, स्वास्थ्यका साथीहरूसँग कुरा हुँदा उहाँहरू हामी पनि अदालत जान्छौँ भन्नुभएको छ। अझ विडम्बना के भने अपाङ्गलाई बाजुरा पदस्थापना गरिएको छ भन्ने कुरा पनि आएको छ, जो शारीरिक रूपले अशक्त छन्, जो
जसलाई व्हिल चेयर चाहिन्छ अथवा चाहिँ अब शारीरिक रूपले अपाङ्गता भनेपछि दुर्गम, अति दुर्गममा पठाउन मिल्दै मिल्दैन। हजुर,
मोटरसाइकल व्हिलचेयर लगायतको साधनले मात्रै आवत जावत गर्न सक्ने व्यक्तिलाई बाजुरा पदस्थापना गरिएको छ भन्ने कुरा पनि आएको छ।
त्यसै गरी प्रेमनारायण शर्मा हुनुहुन्छ महाकाली अस्पतालमा, उहाँले मागेको पनि त्यही हो र उहाँ के अरे चाहिँ अवकाश हुन जम्मा 16 महिना मात्रै बाँकी रहेको स्थितिमा उहाँलाई सेती अस्पताल, प्रादेशिक अस्पतालमा सरुवा गरिएको स्थिति छ र उहाँ बिरामी छु भन्ने कुरा पनि मेरो जानकारीमा छ, उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ। अब यस्तो स्थिति चाहिँ यो के हो, यस्तो यो के गर्न खोजेको हो सरकारहरूले अथवा मन्त्रीहरूको चाहिँ, या यो चाहिँ राजनीतिक इन्ट्रेस्ट हाबी भएको अथवा अन्य कुराहरू अब चाहिँ त्यहाँ हुन्छ नि, अब यो धेरै कुराको चलखेल हुन्छ भन्ने यावत चाहिँ गुनासाहरू बजारमा आउँछन्, कतिको सत्यता कतिको असत्यता हुन्छ त्यो कुराहरूले यहाँ चाहिँ यस्तो खिचडी यो चाहिँ यो शक्तिशाली सरकारले कर्मचारीको मनोबल र के अरे चाहिँ नागरिकहरूको मनोबल उच्च हुने गरिकन काम गर्नुपर्ने स्थितिमा यो चाहिँ किन भइराखेको छ?
होइन, एकदम
यस्तो के लाग्छ यहाँहरूलाई?
राजनीतिक इन्ट्रेस्ट पनि हाबी भएको हो। अर्को कुरा के छ भने उहाँहरूमा दम्भ पनि पलाएको चाहिँ हामीले महसुस गरेका छौँ। विगतमा कर्मचारी समायोजनदेखि नै कर्मचारीका सेवा सुविधा अथवा सेवा शर्तका सञ्चालनका ऐन नियमहरू नल्याएर पदस्थापना र समायोजनतिर मात्रै बल दिनुभयो। विडम्बना कुरा, अब सरकार बनेको, सङ्घीय सरकार बनेको 2 वर्ष हुन थालिसक्यो, अहिलेसम्म निजामती सेवा ऐन नै आउन सकेको छैन।
निजामती सेवा ऐन बनेको छैन, प्रदेश निजामती त्यो चाहिँ आयोग पनि गठन हुन सकिराखेको स्थिति छैन।
सङ्घीय निजामती सेवा ऐन त आउन सकेको छैन, प्रदेश र स्थानीय सञ्चालनको ऐन चाहिँ कहिले आउँछ? अब ती ऐन नियममा चाहिँ निजामती कर्मचारीहरूका सेवा शर्तदेखि लिएर सबै
सेवा सुविधा के हुने भन्ने कुरा पनि उहाँको ध्यान छैन, तर कसलाई कहाँ राख्ने, कुन कनिष्ठलाई कहाँ वरिष्ठ बनाउने भन्ने कुरामा चाहिँ उहाँहरूको ध्यान गजब तरिकाले गइराखेको स्थिति।
त्यो पनि छैन। अब उहाँहरूको
त्यसपछि आफ्ना सेवा सुविधा चाहिँ हजुर।
त्यो पनि छैन। उहाँहरूको व्यक्तिगत इन्ट्रेस्टमा कसलाई कहाँ राखेर कसरी फाइदा लिन सकिन्छ, कर्मचारीको मनोबल कसरी उच्च राख्नेतर्फ चाहिँ सरकारको ध्यान गएको देखिँदैन। अब आफै भन्नुहोस्, 8औं तहको मान्छे 7औं तहको अन्डरमा बसेर कसरी मनोबल उच्च हुन्छ, कसरी काम गर्ने मन लाग्छ? के मन्त्रालयमा राज्य मन्त्रीको अन्डरमा मन्त्री बस्छन् र फुल मन्त्री हो? त्यही कन्डिसन हो कर्मचारीको कन्डिसनमा पनि। आफूभन्दा सिनियर
हिजो सामाजिक विकास मन्त्रीजीलाई मैले कुरा गर्दाखेरि त यस्तो भएको कुरा आएको छ, गुनासो आएको छ भन्दाखेरि कसले भन्यो त्यसको नाम दिनुहोस् भनेर भनिराख्नु भएको थियो। अब चाहिँ यो बदमासी गरियो भनेर भन्ने एकजना मान्छे चाहिँ तपाईँ हुनुभयो खेमराज जोशी। माननीय सामाजिक विकास मन्त्रीजी, यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने कर्मचारी पदस्थापनामा, स्वास्थ्यका कर्मचारी पदस्थापना बदमासी भयो भनेर भन्ने एकजना कर्मचारी खेमराज जोशी हुनुहुन्छ, नाम लेखेर राख्नुहोस्। मैले यो अनुरोध गरेँ।
होइन, 8औं तहको कर्मचारीलाई 7औं तहको अन्डरमा राख्दाखेरि बदमासी भयो कि भएन? त्यो कर्मचारी त्यो कर्मचारीमाथि अन्याय भयो कि भएन?
हजुर, त्यसै गरी बझाङमा खोप सुपरभाइजरलाई कार्यालय प्रमुख हुने गरी भानुदेव जोशी हुनुहुन्छ, उहाँलाई कार्यालय प्रमुख हुने गरी त्यहीँ खटाइएको स्थिति छ, ताकि अधिकृतहरू यहाँ चाहिँ शाखामा, वरिष्ठ अधिकृतहरू शाखामा बसेर काम गर्नुपर्ने स्थिति छ। किन बझाङमा चाहिँ शाखा अधिकृत अथवा वरिष्ठ जनस्वास्थ्य अधिकृतलाई पठाइएन? हाम्रो प्रश्न यो नारायण औस्तीले भन्यो, माननीय मन्त्रीज्यू सुनिराख्नुहोस्, मेरो नाम पनि लेख्नुहोस्, मैले भने तपाईँले कर्मचारी समायोजनमा बदमासी गर्नुभएको छ, किन गर्नुभयो?
जनस्वास्थ्य कार्यालयको प्रमुख, जनस्वास्थ्य भनेको एकदम स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो, नागरिकलाई एकदम प्रत्यक्ष के अरे सरोकारको विषय हो र यस्ता कार्यालयको प्रमुखहरू विज्ञ सम्बन्धित जनस्वास्थ्य अधिकृतहरूलाई नै कार्यालय प्रमुख बनाइनु पर्दछ। खोप सुपरभाइजरलाई कार्यालय प्रमुख बनाउँदाखेरि त्यो कार्यालयले आफ्नो लक्ष्य हासिल गर्न सक्छ जस्तो मलाई लाग्दैन।
अनि अन्तमा खेमराज जोशी सर, तपाईँहरूले यो चाहिँ कर्मचारीहरूमाथि जुन एउटा चाहिँ यो एक किसिमको मनोबल गिर्ने किसिमले सरकारले अथवा मन्त्रालयले यो चाहिँ मन्त्रीजीले जुन चाहिँ गतिविधि सञ्चालन गरे, यसलाई करेक्सन गर्नको लागि तपाईँहरूको दबावका कार्यक्रमहरू अथवा के हुन्छ, सरकारलाई कसरी दबाब दिनुहुन्छ तपाईँहरूले?
होइन, अब हाम्रो यो जनस्वास्थ्य कर्मी सङ्घ लगायतका स्वास्थ्यका साथीहरूले एक दिन पहिला मात्रै प्रमुख सचिवज्यूलाई पनि भेट्नु भएको छ र प्रमुख सचिवज्यूबाट त्यस्तो गलत भएको कुरा चाहिँ सच्याइन्छ भनेर आश्वासन दिनुभएको छ।
हजुर,
अब हामी पर्खिरहेको छौँ त्यस करेक्सन हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
त्यसो भनेपछि मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालयबाट के चाहिँ पछिल्लो चाहिँ परिवर्तन आउँछ त्यसलाई कुरेर मात्रै तपाईँहरूका आगामी कदमहरू चाहिँ चाल्ने मनसायमा तपाईँहरू हुनुहुन्छ।
कुरेर अब यदि करेक्सन भएन भने फेरि हामी दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। हेरौँ, अहिले अब के अरे प्रदेशका सम्पूर्ण कर्मचारीहरूको अभिभावकको प्रमुख सचिवज्यू, अब उहाँले नै यो कुरा करेक्सन हुन्छ भनेपछि हामी चाहिँ आश्वस्त भएर बसेका छौँ।
हवस् खेमराज सर, हामीलाई समय दिनुभयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी। उहाँसँग मैले कर्मचारी पदस्थापना, स्वास्थ्य सेवाका कर्मचारी पदस्थापना भएको जुन एउटा चाहिँ वरिष्ठलाई कनिष्ठ, कनिष्ठलाई कार्यालय प्रमुख हुने गरी अथवा खोप सुपरभाइजरलाई स्वास्थ्य कार्यालयकै प्रमुख हुने गरी चाहिँ खटाइएको स्थिति छ। अनि केही महिनाभित्र अवकाश लिन खोजिएका कर्मचारीहरूलाई पनि एउटा ठाउँबाट जहाँ उहाँहरू अहिले कार्यरत हुनुहुन्छ त्यहाँबाट चाहिँ अन्यत्र अर्को जिल्लामा खटाएको स्थिति छ, जसले गर्दाखेरि उहाँहरूको मा असुविधा हुन जान्छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि म कृष्ण गौतम सरसँग कुराकानी गर्न गइराखेको छु। ल्याब टेक्निसियन अधिकृत हुनुहुन्छ, उहाँ हाल कार्यरत दिपायल स्वास्थ्य निर्देशनालयमा हुनुहुन्छ र उहाँको पनि सरुवा चाहिँ अलिक यो गलत ढङ्गले भएको छ। 22 वर्ष भइसकेको कर्मचारीलाई उसको चाहिँ ज्येष्ठता, योग्यता, त्यसपछि उसले छनौट गरेका ठाउँहरूमा नहालेर अन्यत्रै राखेको गुनासो उहाँको पनि रहेको छ। कृष्ण गौतम सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद।
अनि सर, अब यो चाहिँ अब एकजना पीडित त तपाईँ पनि हुनुहुँदो रहेछ। माननीय मन्त्रीजीलाई मैले यो नाम पनि लेख्न मैले अनुरोध गरेँ, कृष्ण गौतम ल्याब टेक्निसियन अधिकृत हुनुहुन्छ, उहाँको पनि गुनासो रहेछ पदस्थापनामा यो चाहिँ के अरे चाहिँ बदमासी गरियो, अलिकति चाहिँ यो नमिल्ने किसिमले चाहिँ सरकारले पदस्थापना गरियो भनेर भन्दै हुनुहुन्छ। कहाँनिर चाहिँ नमिल्ने गरिकन गरियो भन्ने तपाईँलाई लाग्छ सर?
यहाँनिर के भयो भन्दाखेरि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कर्मचारीलाई पदस्थापन गर्दाखेरि एउटा क्लियर कट मापदण्ड बनाएको थियो। त्यो मापदण्डको अनुसार 5वटा ठाउँ चाहिँ रोज्न लगाइएको थियो। हामीले चाहिँ ठ्याक्कै त्यही प्रक्रिया अनुसार 5वटा ठाउँ रोज्यौँ र मैले रोजेको ठाउँ अनुसार हेर्दाखेरि मैले जुन पहिलो प्रायोरिटीमा जुन ठाउँ रोजेको थिएँ त्यो ठाउँमा 2 वर्ष पनि नपुगेको व्यक्तिलाई पदस्थापन गरिएको छ।
भनेपछि सरले जहाँ पहिलो प्राथमिकतामा रोज्नु भएको थियो, सरलाई चाहिँ कार्यरत भएको 22 वर्ष भएको छ, 22 वर्ष पुरानो कर्मचारीलाई पहिलो प्रायोरिटीमा रोजेको छ, उसलाई त त्यही प्रायोरिटी दिनुपर्ने जुन चाहिँ कार्यविधिमा पनि त्यो कुरा उल्लेख गरिएको छ। तर 2 वर्ष नभएको कर्मचारीले तपाईँले रोजेको ठाउँमा पर्छ, तपाईँले 5वटैमा पनि परेन तपाईँको।
एकदम एकदम
त्यसो भए
विडम्बना त्यही नै छ। ठिकै छ, पहिलो ठाउँमा परेन, मन्त्रीजीको कोही आफ्नो मान्छे होला अथवा उहाँहरूको आस्थासँग एकदम नजिकको कोही मान्छे होला, उहाँलाई गर्नुभयो होला, त्यो पनि कन्सिडर गरेर एकछिनको लागि। त्यसपछि दोस्रोमा पार्नुपर्ने, दोस्रोमा पनि छैन, दोस्रोमा पनि मभन्दा कनिष्ठ व्यक्तिलाई नै राख्नु भएको छ। त्यसपछि तेस्रोमा हेरौँ, तेस्रोमा पनि मभन्दा कनिष्ठ व्यक्तिलाई राख्नु भएको छ। त्यसपछि चौथो र पाँचौँ जुन मैले ठाउँ रोजेको थिएँ त्यो रोजेको ठाउँलाई चाहिँ रिक्त राखिदिनु भएको छ उहाँहरूले, कसैलाई पनि पठाउनु भएको छैन। उसले रोजेको पठाएको ठाउँमा जाँदाखेरि अलिक पेलिए जस्तो पनि देखिँदैन भन्ने मनसाय भयो जस्तो त्यहाँ देखिन्छ, जसले गर्दाखेरि मलाई चाहिँ त्यो रोजेको 5वटा मध्ये कुनै पनि ठाउँमा उहाँहरूले चाहिँ
राखिएन र सरलाई चाहिँ डोटीको स्वास्थ्य कार्यालयमा
डोटी जिल्ला अस्पतालमा राख्नु।
डोटी जिल्ला अस्पतालमा, जबकि ल्याब टेक्निसियन अधिकृत हो, उहाँलाई यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला अथवा सेती अस्पतालमा राख्दाखेरि जहाँ बिरामीको चाप हुन्छ र त्यो चाहिँ विशेषज्ञ डाक्टरहरू सहित अब उपकरण भएको ठाउँमा बढी चेक जाँच गर्नुपर्ने हुन्छ, ल्याबका कुराहरू, ल्याब टेस्टका कुराहरू बढी गर्नुपर्ने, धेरै गर्नुपर्ने ठाउँमा नराखेर उहाँलाई डोटी अस्पतालमा थन्क्याउने काम चाहिँ किन भयो भनेर उहाँको प्रश्न रहेको छ। र मन्त्रीज्यू तपाईँ चाहिँ सुनिराख्नु भएको छ भने यस्तो किन भयो, वरिष्ठलाई पाखा लगाएर अब चाहिँ 2 वर्ष मात्रै भएको कर्मचारीलाई रोजेको ठाउँमा राख्नुपर्ने चाहिँ विडम्बना अथवा यो चाहिँ काम चाहिँ किन गर्नुभयो? र तपाईँहरूले चाहिँ यो पछि यो भइसकेपछि पदस्थापना भइसकेको चाहिँ लेटरहरू त बुझिसकेको स्थिति होइन नि सर अहिले।
अहिले लेटर चाहिँ हामीले त्यो सुरुमा उहाँले त्यो कसको पदस्थापना कहाँ कहाँको भएको छ त्यो देखाउनै चाहनु भएन। हामी चाहिँ मन्त्रालयमा गएका थियौँ बुझ्नको लागि। उहाँले चाहिँ यहाँ आएकै छैन, मुख्यमन्त्रीको कार्यालयमा जानुहोस्, त्यहाँबाट तपाईँहरूले पाउन सक्नुहुन्छ भन्ने कुराहरू भइसकेपछि हामी मुख्यमन्त्री कार्यालयमा गयौँ र मुख्यमन्त्रीको कार्यालयमा जाँदाखेरि प्रशासन शाखाबाट देखाउँदाखेरि अब सबैको एकमुष्ट देखाउन मान्नु भएन। हामीले
अनि यसरी चाहिँ तपाईँहरूले चाहिँ अब वक्तव्य बाजी गर्यो, मिडियामा गएर चाहिँ हाम्रा कुराहरू भन्ने भनेर भोलिको दिनमा चाहिँ नसिहत दिने कुराहरू, कारवाहीमा पर्ने कुराहरू पनि हुन सक्ने चाहिँ डर अथवा त्यस्तो चाहिँ सम्भावना चाहिँ कतिको रहेको छ?
अब त्यो त रहन्छ नै, अब त्यस्तो हुन पनि सक्छ, के अब के भन्नु सकिँदैन।
जसरी वनका कर्मचारीहरू सम्मानित अदालतसम्म पुगेको स्थिति छ, तपाईँहरूको पनि यदि चाहिँ मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयबाट यहाँको प्रदेशको मुख्य सचिवको हातबाट चाहिँ केही सुधारहरू त्यो जहाँ जहाँ मिस्टेक भएको छ त्यहाँ चाहिँ सम्भव सके जति सुधार हुन सकिएन भने पछिको विकल्पको बारेमा अहिले चाहिँ सोचिसकेको स्थिति छ कि छैन?
होइन, हामी चाहिँ यो सहज तरिकाले अझै पनि केही बिग्रेको छैन। यो चाहिँ अझै पत्रकार भइसकेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो कर्मचारीको सबैभन्दा ठुलो अभिभावक भनेको मुख्यमन्त्री कार्यालयको सचिवजी हुनुहुन्छ। यदि उहाँले चाहनुभयो भने उहाँलाई हामीले एकचोटि भेट्दाखेरि उहाँले धेरै कुरा पोजिटिभ कुरा पनि गर्नुभयो। तर एउटा कुरा उहाँबाट
कर्मचारीको मनोबलका कुराहरू, स्पिरिटका कुराहरू, एउटा सङ्गठन, एउटा संस्थालाई एउटा चाहिँ सुसङ्गठित हिसाबले चाहिँ पारदर्शी हिसाबले सञ्चालन गर्ने कुरामा मुख्य सचिव चाहिँ चिन्तित अथवा चासो राख्नु भएको छ?
मुख्य सचिवजीले कुरा चाहिँ राम्रोसँग हाम्रो सुन्नुभयो, तर उहाँको एउटा कुरा मलाई अलिकति चित्त नबुझेको कुरा के भने उहाँले के भन्नु भन्दाखेरि सम्बन्धित मन्त्रालयले तयार पारेर ल्याएको फाइललाई मैले केही पनि हेरफेर नगरिकन जस्ताको तस्तै मैले सदर गरेर पठाएँ भन्नुभयो। उहाँ चाहिँ एउटा ठुलो जिम्मेवार पदमा बसेको मान्छेले आफैले एउटा क्राइटेरिया बनाएर पठाउनु भएको छ, यो मापदण्ड अनुसार गरेर लिएर आउनुहोस् भनेर। त्यो मापदण्ड अनुसार बनाएर ल्याए कि ल्याएनन्, कमसेकम उहाँले आफूले अलिकति हेर्नुपर्ने। धेरै मान्छे पनि थिएन, हामी 14 जना मात्रै थियौँ। 14 जनाको एउटा र जनस्वास्थ्यको 9 जना गरी त्यति व्यक्तिको मात्रै थियो। यसलाई चाहिँ अब मुख्यमन्त्री के अरे मुख्य सचिवजीको आफ्नो समय नभए पनि उहाँको मातहतको कर्मचारीलाई ल हेर्नुहोस् यो मापदण्ड अनुसार भएको छ कि छैन, यसलाई चाहिँ भेरिफाई गर्नुहोस्, त्यसपछि म सदर गर्छु भनेर उहाँले भन्नुको सट्टा
र कर्मचारीले कर्मचारीको मनोदशा बुझ्नुपर्ने, यो चाहिँ पीडाहरू, यो चाहिँ आत्मसम्मानका कुराहरू बुझ्नुपर्ने हुन्थ्यो, तर त्यो चाहिँ कर्मचारीले त्यो तलमाथि नगरेर त्यो लिस्ट अन्यत्रै बन्यो भन्ने कुरामा तपाईँहरूको कतिको चाहिँ त्यो चाहिँ आशंका अथवा त्यो चाहिँ सोचाइरहेको छ?
अब सामाजिक विकास मन्त्रालयकोमा यो लिस्ट बनाउने काम त्यहाँ भएको छ र त्यहाँबाट पठाइएको छ। अब पठाउँदाखेरि ठ्याक्कै उहाँले कसरी पठाउनु भयो अर्को आन्तरिक कुरा सबै कुरा हामीलाई बाहिर थाहा पनि हुँदैन। तर अनुमान लगाउने कुरा के हुन्छ भन्दाखेरि कुनै पनि कर्मचारीले यदि त्यो बनाउँछ भनेपछि क्राइटेरियालाई अगाडि राख्छ, त्यसपछि कस कसले कहाँ कहाँ फारम भरेको छन् त्यसलाई लिस्टिङ गर्छ, लिस्टिङ गरेपछि त्यसलाई प्रायोरिटाइज कसको कहाँ कहाँ प्रायोरिटी गर्छ त्यसलाई फिल्टर गर्छ, फिल्टर गरिसकेपछि यो पपुलेसन भनेर उसले लिस्ट बनाउँछ, त्यसपछि त्यो अनुसार टिप्पणी उठाएर त्यसरी लग्नुपर्ने हो। तर यहाँ चाहिँ कुनै कर्मचारीले बनाए जस्तो नै देखिँदैन। कर्मचारीलाई चाहिँ
मन्त्रीज्यूले बनाए अथवा चाहिँ पार्टीका चाहिँ निजी सचिवालयका स्वकीय सचिवहरूले निर्माण गरियो र त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो नामहरूलाई सुँगी सुँगी यो चाहिँ गन्ध कुन प्रकारको आयो, त्यसमा नेपाली काङ्ग्रेसको आयो अथवा नेकपाको गन्ध आयो अथवा अन्य पार्टीको गन्ध, सहयोगी असहयोगी यो सारा कुराहरू बुझेर गरिए जस्तो छ भन्ने कुराहरू पनि चाहिँ कर्मचारी वृत्तहरूबाटै आएको कुरा छ। यस्तै भए जस्तो चाहिँ सबैतिर भइराखेको स्थिति हो अथवा चाहिँ मैले अतिरञ्जित किसिमले भने यो कुरा?
अब सरसर्ती हेर्दाखेरि अब कर्मचारीले बनाउँदाखेरि त्यतिसम्मको एकदम तल झरेर त्यस्तै हिसाबले उहाँले बनाउनु हुन्थेन होला जस्तो लाग्छ। अब हुन्छ त कर्मचारी विभिन्न आस्थाका विभिन्न विचारका कर्मचारी होला होइन, र बनाउँदाखेरि अब कर्मचारीले बनाउँदाखेरि कम्तीमा क्राइटेरियालाई त एकचोटि उहाँले अध्ययन गर्नुहुन्थ्यो होला।
त्यो चाहिँ कतै पनि अध्ययन गरेको देखिएन। र त्यो चाहिँ बनाउने क्रममा चाहिँ कर्मचारी बाहेक अब हुन त कर्मचारीलाई अन्तमा सिग्नेचर गराइएको हुन सक्छ होइन, त्यो बाहेक अब यसमा अन्य व्यक्तिहरूले
यो चाहिँ व्यक्तिगत तजबिजकै आधारमा एउटा चाहिँ निजामती सेवाको एउटा चाहिँ यो सोपान हुन्छ, त्यो सोपानलाई भत्काउने किसिमले चाहिँ निर्णयहरू स्वयं कर्मचारीबाट चाहिँ त्यो हुनै सक्दैन भन्ने एउटा चाहिँ त्यो नैतिकताका कुराहरू पनि भन्न सकिन्छ र यो आशंका गर्ने ठाउँ पर्याप्त छ। यो अन्तै बन्यो, यो चाहिँ स्वकीय सचिवालयमा बन्यो र पार्टीका चाहिँ नेताहरूले, कार्यकर्ताहरूले, मन्त्रीजीहरूले स्वयं आफू खुसी यो चाहिँ मापदण्ड विपरीत चाहिँ त्यो पदस्थापना गर्ने कार्य गर्यो भन्दाखेरि चाहिँ समस्या हुँदैन।
एकदम एकदम
हवस् सर, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ। तपाईँले केही भन्नुपर्ने छ सर अन्तमा?
मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँले जुन यसरी बनाउनु भएको छ, उहाँले खटाएको ठाउँमा हामी कर्मचारी भएको नाताले हामी जाउँला, त्यो एउटा राज्यले खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, काम गर्नुपर्छ, एउटा त्यो मान्यता पनि हो। तर पठाउँदाखेरि कसरी पठाउने, एकदम ह्याप्पी वेमा खुसी साथ पठाएर कर्मचारीलाई एउटा काम गर्ने वातावरण बनाएर पठाउने कि कर्मचारीलाई एकदम ह्युमिलेट गरेर जानै पर्छ, नगए तेरो जागिर जान्छ भन्ने हिसाबले उहाँलाई चाहिँ त्यस्तो किसिमको शर्तहरू राखेर पठाइयो भनेपछि त्यहाँ गएको कर्मचारीले भोलि कसरी काम गर्ला? उसले चाहिँ त्यहाँ गएर
मनोबल उच्च भएन भने काम गर्न सकिँदैन र सो अनुरूपको नतिजा अब सेवाग्राही भनेको त नागरिक हो, नागरिकहरूले सोचे भन्दा राम्रो सेवा प्रवाह गर्ने वातावरण बन्दैन।
मनोबल।
मन धमिलो छ भनेपछि त्यो काम गर्ने एउटा चाहिँ वातावरण अथवा जागरै बन्द चल्दैन। सो यो चाहिँ जागर नचल्ने कुरा चाहिँ भएको छ, तर तपाईँहरूले आफ्नो धर्म पक्कै पनि निर्वाह गर्नुहुनेछ र यो जुन चाहिँ विभेदको कुराहरू भएको छ त्यसमा करेक्सन गर्न सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय चाहिँ तयार रहोस् भन्ने हाम्रो कामना रहेको छ र हामीलाई समय दिनु यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, यसपछिमा माननीय सामाजिक विकास मन्त्रीजीलाई फोन लगाउन मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। उहाँको स्विच अन भएको छ भने मैले छोटो कुराकानी गर्दैछु र किन यस्तो भयो भनेर मात्रै मैले प्रश्न गरेको छु। त्यसपछि धेरैभन्दा धेरै कुरा म सामाजिक विकास मन्त्रीजीको मुखारबिन्दबाट चाहिँ सुन्ने प्रयास गर्नेछु, सुनाउने प्रयास गर्नेछु। मैले एउटा मात्रै प्रश्न गर्नेछु, किन यस्तो भयो भनेर। यदि उहाँले फोन रिसिभ गरिहाल्नुभयो भने अगाडि बिहान मैले प्रयास गर्दाखेरि उहाँको मोबाइल स्विच अफ थियो। अब बिहानको अवस्थामा स्विच अफ हुनु स्वाभाविकै पनि हो। अब खुलिसक्यो हुनसक्छ। माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी जससँग हाम्रो टेलिफोन सम्पर्क हुन गइराखेको छ, प्राविधिक मित्रले नम्बर डायल गरिराखेको स्थिति छ। उहाँले मलाई स्विच अफ छ भनेर चाहिँ सङ्केत गर्नुभयो। मन्त्रीजी आज पानी परेको छ, लामो निन्द्रामा हुनुहुन्छ क्या हो। अब र यो हामीले समाचार पनि सम्प्रेषित गरेका थियौँ, पदस्थापनामा बदमासी भएको छ र बदमासी जसको हातबाट भएको छ उहाँ सुतिराख्नु भएको छ सम्भवतः, या हामीलाई सुनिराख्नु भएको छ भने किन बदमासी गर्यो? यो चाहिँ कर्मचारीहरूको तर्फबाट र हामी आम नागरिकहरूको तर्फबाट पनि यो किन भयो? कर्मचारीहरूबाट बढीभन्दा बढी चाहिँ मुस्कानसहितको सेवा प्राप्त गर्नुको लागि उहाँहरूको मनोबल उच्च राख्ने काम अभिभावकको हुन्छ र सरकार अभिभावक भएको हुँदाखेरि मनोबल गिरायो भने हामी नागरिकहरूले कसरी चाहिँ सुस्त दुरुस्त र चाहिँ प्रभावकारी सेवा पाउने, यो हाम्रो प्रश्न रहेको छ। नागरिक सवालमा आज हामी सुदूरपश्चिम प्रदेश सरकारको स्वास्थ्य सेवाका कर्मचारीहरूलाई पदस्थापना गर्दाखेरि ज्येष्ठता, वरिष्ठता, अनुभव, कार्य सम्पादन कसैलाई अथवा त्यो चाहिँ कर्मचारी पदस्थापनाको जुन मापदण्ड बनाइएको थियो त्यसलाई नै ख्याल गरिएन भनेर गुनासो आएको छ कर्मचारी स्वयंको र त्यसमा चाहिँ कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ बनाउने गरिकन पदस्थापना भएको छ, यो किन हुन गयो भनेर कर्मचारी स्वयंको कर्मचारीहरूकै प्रश्न रहेको छ। मैले यस सम्बन्धमा कुराकानी गर्नको लागि वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त सरसँग टेलिफोन सम्पर्क हाम्रो प्राविधिक मित्रले गरिराख्नु भएको छ र उहाँसँग टेलिफोन सम्पर्क भइराखेको छ। उहाँले फोन रिसिभ गरिराख्नु भएको छैन। उहाँ योभन्दा अगाडि सामाजिक विकास मन्त्रालयमै कार्यरत हुनुहुन्थ्यो, स्वास्थ्य शाखा हेर्नुहुन्थ्यो र अहिले उहाँको पदस्थापना सुदूरपश्चिम प्रदेश अन्तर्गतको स्वास्थ्य तालिम केन्द्रमा, त्यो पनि सहायक कर्मचारीको रूपमा भएको छ। उहाँ वरिष्ठ जनस्वास्थ्य अधिकृत, सबभन्दा वरिष्ठ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशमा जनस्वास्थ्य अधिकृत हुनुहुन्छ र उहाँलाई पनि एक किसिमले पाखा लगाएको स्थिति छ, ताकि उहाँले चाहिँ कर्मचारी समायोजन हुँदाखेरि बाजुरा स्वास्थ्य कार्यालयमा रोज्नु भएको र तालिम केन्द्रमा अहिले चाहिँ परेको भन्ने कुराहरू आएको छ। र यस सम्बन्धमा उहाँलाई कुराकानी गर्नको लागि मैले समय मागेको स्थिति हो। उहाँको टेलिफोन सम्पर्क उठिराखेको छैन र प्रदेशको कर्मचारी समायोजनका आधारहरू पनि बनेको स्थिति हो र कर्मचारी समायोजनका आधारहरूमा यो कार्यरत पदको ज्येष्ठतालाई हेरेर पदस्थापना गर्ने भन्ने कार्यविधि बनेको स्थिति रहेछ। कार्यरत पदभन्दा तल्लो श्रेणी वा तहको पदको ज्येष्ठतालाई पनि हेर्ने, उमेरको ज्येष्ठतालाई हेर्ने, कर्मचारी हाल कार्यरत रहेको प्रदेश वा स्थानीय तहलाई पनि हेरेर पदस्थापना गर्ने भन्ने कुरा लेखेको रहेछ। नागरिकताको प्रमाणपत्रमा उल्लेखित ठेगाना र उमेरको ज्येष्ठताका आधारमा जे पहिलो छ त्यसैको आधारमा कर्मचारीहरूलाई उहाँहरूले रोजेको ठाउँमा पदस्थापना गर्ने भन्ने कार्यविधि बनाइएको स्थिति रहेछ। र त्यसको विपरीत पाँचवटा चाहिँ ठाउँहरूलाई रोज्न लगाउँदाखेरि पनि पाँचवटाको ल पहिलोमा परेन भने दोस्रो, तेस्रो, चौथो, पाँचौँमा पर्नुपर्ने स्थिति हो, त्यस्तो पनि नभएको भन्ने कर्मचारी स्वयंको गुनासो रहेको छ। यस सन्दर्भमा कुराकानी गर्नको लागि दयाकृष्ण पन्त सर, वरिष्ठ जनस्वास्थ्य अधिकृत, उहाँको टेलिफोन सम्पर्क उठिराखेको छैन। अब उहाँसँग हामीले संवाद गर्न नसकिरहेको स्थिति छ। माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीजीको टेलिफोन स्विच अफ छ, उहाँसँग पनि हामीले समय मागेको स्थिति हो। उहाँसँग पनि यो विषयमा कुराकानी गर्न सक्ने स्थिति रहेन। अब हामीले चाहिँ स्वयं पीडित कर्मचारीहरूका पनि गुनासा के रहेका छन् त्यो बुझ्ने प्रयास गरेको। यसमा दयाकृष्ण पन्त सरले हामीलाई समय दिनुभएको थियो। अब के कति कारणले गर्दाखेरि उहाँ बोल्न मान्नु भएन, यो उहाँको व्यक्तिगत कुरा रह्यो। र हामीले दुईजना कर्मचारी, नेपाल निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी सरसँग कुराकानी गरे, कृष्ण गौतम ल्याब टेक्निसियन अधिकृत उहाँसँग कुराकानी गरे र त्यसपछि दयाकृष्ण पन्त वरिष्ठ जनस्वास्थ्य अधिकृत उहाँसँग कुराकानी गर्न खोजेको उहाँको टेलिफोन उठ्न सकिरहेको छैन। माननीय सामाजिक विकास मन्त्री कृष्ण सुवेदीजीको टेलिफोन स्विच अफ रहेको स्थिति छ। अब यस्तो अवस्थामा एक्लै बोलेर कुनै साध्य नहुने स्थिति छ। यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने 091 410 216मा फोन गर्नको लागि श्रोताहरूको लागि मैले टेलिफोन लाइन खुला गरेको कुरा अवगत गराउँदछु। यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने दिनेश एफएमको स्टुडियोको टेलिफोन नम्बर 091 410 210 216, माफ गर्नुहोला, 410 216मा फोन गर्नुभयो भने हामीसँग संवाद गर्न सकिनेछ र जुन इस्यु आज उठाए त्यसैमा पनि यहाँहरूले कुरा गर्ने कानी गर्न सक्ने स्थिति रहन्छ। एकजना श्रोताको टेलिफोन एउटा रिङ बजेको थियो। अब त्यसपछि चाहिँ अब पुनः यहाँलाई यदि तपाईँ हामीलाई फोन गर्न खोज्दै हुनुहुन्छ भने प्लिज कृपया हामीलाई रिडायल गरिदिन अनुरोध गर्दछौँ र जुनसुकै श्रोताले फोन गरेर जेसुकै विषयमा पनि बोल्न सक्नुहुनेछ भनेर मैले हार्दिक अनुरोध पनि गर्दछु। टेलिफोन सम्पर्क भइसकेको स्थिति हो या होइन मैले प्राविधिक मित्रलाई जान्न खोजेँ र यो विषय र यस्तै अब सरकार नागरिकको त्यसपछि कर्मचारीको पनि अभिभावक हो र कर्मचारीहरूबाट बढीभन्दा बढी काम गरी राष्ट्र सेवकहरूलाई राष्ट्रको काममा जनताको सेवामा लगाउनको लागि मनोबल उच्च हुने गरी मनोबल उच्च हुने किसिमको वातावरण सृजना गर्नुपर्ने हुन्छ। र यस सम्बन्धमा हाम्रो टेलिफोन सम्पर्क भइसकेको स्थिति छ। कार्यक्रममा अझ केही मिनट हामीसँग बाँकी रहेको छ। प्राविधिक मित्रले हामी सङ्केत गर्दै हुनुहुन्छ दयाकृष्ण पन्त सर हाम्रो टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति हो। दयाकृष्ण पन्त सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सरको लागि मैले 6 मिनट वेस्ट गरेँ, मैले आफैले कुरा गर्नुपर्ने स्थिति आयो। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ। तपाईँ पनि वरिष्ठ जनस्वास्थ्य अधिकृत मन्त्रालयमा, सामाजिक विकास मन्त्रालयमा कार्यरत हुनुहुन्थ्यो। माग्नु भएको चाहिँ बाजुरा जिल्ला स्वास्थ्य कार्यालय भन्ने मेरो जानकारीमा आएको छ र अहिले यहाँलाई स्वास्थ्य तालिम केन्द्रमा, त्यो पनि सहायकको वरिष्ठ हुँदाहुँदै पनि कसैको मातहतमा काम गर्ने किसिमले खटाएको छ। अब भन्नुहोस्, तपाईँले काम गर्न त्यही उत्तेजना, त्यही एउटा चाहिँ मनोबल उच्च उच्च राखेर काम गर्ने स्थिति तपाईँको मनभित्रैबाट बन्छ?
धन्यवाद, नमस्कार।
हजुर
अब मैले माग गरेको जो चाहिने फर्म थियो भर्नुपर्ने, त्यसमा सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय बाजुरा, कञ्चनपुरदेखि कैलाली भए पनि हुन्छ भन्ने आशयले चाहिने मैले माग गरेको थिएँ।
हजुर।
मापदण्ड पनि ज्येष्ठताको आधार थियो। अब म ज्येष्ठ सिनियर कर्मचारी भएको हुनाले माग अनुसार समायोजन प्रतिस्थापना हुन्छ कि भन्ने मैले आशा राखेको थिएँ। मैले माग्दै नमागेको ठाउँमा यसरी चाहिने पठाउँदाखेरि अब जानु त पर्ला, तर आफ्नो जो मानसिक रूपले जो म काम गर्छु भन्ने एउटा उत्प्रेरणा हुन्थ्यो, त्यो अवश्य पनि हुन सक्दैन भन्ने मैले आफूले महसुस गरेको छु।
जसरी राष्ट्र सेवकहरूलाई बढीभन्दा बढी चाहिँ उहाँहरूलाई इन्सेन्टिभ होस् अथवा विभिन्न किसिमका चाहिँ योजनाहरू, विभिन्न किसिमका चाहिँ यो प्रोत्साहनका कुराहरू लिएर राज्यले काम गराउनु पर्ने स्थिति हुन्छ, तर यहाँ चाहिँ ठ्याक्कै चाहिँ विपरीत भएको आभास चाहिँ भयो। वनको कर्मचारीको सन्दर्भमा पनि त्यो कुरा देखियो र स्वास्थ्यको कर्मचारीको सन्दर्भमा पनि त्यो कुरा देखियो। तपाईँ त मन्त्रालयमै त्यति बेला चाहिँ यो समायोजन अथवा यो चाहिँ पदस्थापनाको कार्यविधि तयार गर्ने बेला मन्त्रालयमै हुनुहुन्थ्यो, त्यो यस्तो हुँदैछ भन्ने कुराको चाहिँ गाईगुई अथवा केही त्यस्तो चाहिँ पूर्वाभास भएको थियो यहाँलाई?
अब पदस्थापनाको तयारी भइराखेको छ भन्ने थियो, तर फाइल कहिले पठाइन्छ थाहा नै हुन सकेन। मुख्यमन्त्री कार्यालयमा अब एकदमै गोप्य रूपमा फाइल पठाइयो, हामीसँग कुनै सरसल्लाह पनि गरिएन र अब हामीले मुख्यमन्त्री कार्यालयमा फाइल कहिले जाने हो भन्ने पनि त्यो आभास हुन सकेन, थाहा पनि हुन सकेन। र त्यसपछि एकैचोटि जब टिप्पणी सदर भएर आयो त्यसपछि मात्रै हामीले थाहा पायौँ कि यसरी मापदण्ड विपरीत समायोजन पदस्थापना भयो भन्ने थाहा हुन्छ।
हजुर दयाकृष्ण पन्त सर, यो चाहिँ टिप्पणी पनि माथा त्यो चाहिँ सम्बन्धित मन्त्रालयको प्रमुख अथवा निमित्त प्रमुखले उठाउनु पर्ने ठाउँमा सीमितले चाहिँ जुन चाहिँ अख्तियारी नै हुँदैन उहाँहरूले उठाएको यो त कानुनी रूपले पनि त्रुटिपूर्ण छ। अब यदि चाहिँ यो तपाईँहरूको जुन चाहिँ गुनासो छ त्यसलाई सम्बोधन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ उसले चाहिँ तदारुकता देखाएन भने तपाईँहरूको चाहिँ आगामी बाटो, त्यसपछि विकल्पको रूपमा तपाईँहरू अदालत सामु चाहिँ जानुहुन्छ?
यथासम्भव अब यसरी जाने जो चाहिने मापदण्ड विपरीतको चाहिने पदस्थापना भयो, यसमा मलाई लाग्छ सम्बन्धित माननीय मन्त्रीज्यू सचिवज्यूले यसमा पुनरावलोकन गर्नुहुनेछ कि भन्ने हामीले अझ पनि आशा राखेकै छौँ। तथापि अब यो आशा पनि अब मरेको अवस्था हो भने हामीले अब न्यायको चाहिने ढोका त ढकढक्याउनै पर्ला। अन्तिम अवस्थामा अब हामीले जाने आफूलाई भएको अन्यायको विरुद्धमा न्याय दिने संस्थामा त हामीले अब गर्नुपर्ने अवस्था हुन्छ नै सर।
अनि जो वरिष्ठ चाहिँ अधिकृतहरूलाई यसरी चाहिँ एक कुनामा लगेर थन्क्याउनुको पछाडि तपाईँहरूमा चाहिँ कार्य सम्पादनको चाहिँ क्षमताको अभाव सायद सरकारले देखेर गर्यो भन्ने कोणबाट चाहिँ हामीले प्रश्न गर्दाखेरि चाहिँ त्यस्तो भएको हो या चाहिँ अन्य कारणहरू चाहिँ हाबी भए? तपाईँहरूमा कार्य सम्पादनको क्षमताको अभाव हुने कुरा कुरै हुँदैन, किनभने काम गर्दा गर्दा यत्रो वर्ष भएको अझै अनुभवले खारिएको स्थिति हुन्छ। तपाईँहरूलाई त सेवा सुविधाहरू यो चाहिँ मनोविज्ञान बुझेर पनि प्रभावकारी ढङ्गले चाहिँ सेवा प्रवाह गर्न सक्ने क्षमता चाहिँ आर्जन गरिसकेको स्थिति हुन्छ। तर पछिल्लो चरणमा चाहिँ कनिष्ठहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुको पछाडिका तपाईँहरूका केही कमजोरीहरू पनि रहेका छन्?
अब कार्य सम्पादनको सन्दर्भमा भन्ने हो भने मैले स्वास्थ्य चौकीदेखि लिएर जिल्ला स्वास्थ्य कार्यालय, निर्देशनालय, स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालयसम्म काम गरेको अनुभव छ। साथसाथै शैक्षिक योग्यताको सन्दर्भमा पनि जनस्वास्थ्य विषयमा स्नातकोत्तर गरेको छु।
हजुर।
र जहाँसम्म सामाजिक विकास मन्त्रालयको स्थापना जति बेला जिरो अवस्थादेखि अहिलेसम्म यहाँसम्म पुगाउने जिरोदेखि सुरु गर्न अवश्य नै हामीलाई धेरै गाह्रो भएको थियो। म 74 सालको फागुन 13 गते, फागुन 6 गते कार्यालय स्थापना भयो। 13 गते मैले आएर सुरुवात काम गरेको हो र काम गर्ने सिलसिलामा मन्त्रालयको सम्पूर्ण स्वास्थ्यको काम, त्यति बेला कर्मचारी पनि धेरै कम थिए, त्यति बेला अब कार्य सम्पादन अब कम नै हुन्थ्यो भने अहिलेको अवस्थासम्म मैले मात्रै नभनौँ, हाम्रो सबै टिमले सचिवज्यूको नेतृत्वमा हामीले काम गरेकै हो। यस्तो अवस्थासम्म हाम्रो पनि अब मन्त्रालयलाई पुगाउने योगदान अवश्य नै छ र कार्य सम्पादनकैमा पनि केही त्यस्तो केही कमी कमजोरी भएको भए भन्न सकिन्थ्यो होला। तर मलाई लाग्छ कार्य सम्पादनको हिसाबमा र आफूलाई पनि त्यो गौरव गर्न चाहन्छु, कार्य सम्पादनमा मेरो कुनै चाहिँ कमी छैन।
भनेपछि यो मनोबललाई गिराउने किसिमले जुन चाहिँ काम भयो त्यसमा चाहिँ संलग्नता कर्मचारी स्वयंले जुनसुकै तहको होस् हुनुहुन्छ, त्यो कर्मचारीले कर्मचारीकै लागि चाहिँ अन्याय गर्ने स्थिति चाहिँ त हुँदैन होला, मलाई लाग्छ त्यो। तपाईँलाई के लाग्छ? र यो चाहिँ जुन लिस्ट बन्यो यो कर्मचारी भन्दा पनि त्योभन्दा बाहिर नै बन्यो भन्ने कुरामा तपाईँहरू चाहिँ विश्वास गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? अन्तमा छौँ, छोटकरीमा मैले यहाँको जवाब मागेँ।
अब समग्रमा यो कसरी भयो, कहाँबाट भयो, कसरी भयो भन्ने अब यो हामी अत्तो पत्तो नै पाएनौँ, आभास नै पाएनौँ। एकैचोटि बाहिर चाहिने त्यो पनि अझ पनि फ्लेस आउट भएको छैन लिस्ट। हामीले मुख्यमन्त्री कार्यालयमा गएर सोद्धाखेरि बल्ल हामीले थाहा पाएको अवस्था हो। तपाईँको पदस्थापना यहाँ भएको छ भनेर। अनि अझ पनि हामीले कसरी फाइल गर्यो, कस कसको संलग्नता छ, कसरी भयो भन्ने जानकारी नै हुन सकेन।
हवस् दयाकृष्ण पन्त सर, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ स्वास्थ्यका कर्मचारीको पदस्थापना समस्या देखिएको छ त्यसलाई फुकाउनको लागि र त्यसलाई उचित निकास दिनको लागि, तपाईँहरूलाई न्याय दिनको लागि प्रदेशको मुख्यमन्त्री कार्यालय र चाहिँ सम्बन्धित अब मुख्यमन्त्री लगायत मुख्य सचिवज्यूको चाहिँ ध्यानाकर्षण होस् र सामाजिक विकास मन्त्रीजीले पनि यो कुरामा चासो दिउन्। हामीसँग आज उहाँले बोल्न मान्नु भएन, को हो त्यो चाहिँ बदमासी भयो भनेर भन्ने र चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। म पनि हो र जो कर्मचारीहरूसँग मैले कुराकानी गरेँ, जो अन्यायमा पर्नु भएको छ उहाँले पनि भनिराखेको कुरा चाहिँ भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता नारायण औस्ती पनि बिदा माग्छु। भोलि अर्को विषयवस्तुमा बहस संवाद र प्रश्न गर्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।